हरेक वर्ष जुन 26 तारिखमा लागूऔषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। यस दिनले हामीलाई सम्झाउँछ, लागूऔषध एक गम्भीर विश्वव्यापी चुनौती हो, जसले व्यक्तिगत जीवनदेखि राष्ट्रको भविष्यसम्मलाई असर पार्दछ। त्यसैले यस दिन विश्वभर लागूऔषध विरुद्धको जनचेतनामूलक कार्यक्रमहरू हुने गर्दछन्। लागूऔषधको दुरुपयोगले लाखौं युवाहरू आफ्नो सुन्दर भविष्यबाट टाढा हुँदै गएका छन्।
नेपालमा पनि हरेक वर्ष लागू औषधको ओसार पसार तथा बिक्री वितरण र प्रयोगकर्ताहरूको सङ्ख्या क्रमिक रूपमा बढ्दै गइरहेको छ। खुल्ला सिमाना र हवाई माध्यमबाट बढी मात्रामा लागू औषधको कारोबार तथा ओसार पसार हुने गरेको तथ्याङ्क नेपाल प्रहरीले पक्राउ गरेको अभियुक्त र बरामद भएको लागू औषधको परिणामबाट स्पष्ट देख्न सकिन्छ।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को हालसम्ममा लागूऔषध सम्बन्धी कुल 842 मुद्दा दर्ता भई 1448 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 1369 जना पुरुष र 79 जना महिला रहेका छन् भने 176 जना विदेशी नागरिक रहेका छन्। यस तथ्याङ्कबाट के कुरा प्रष्ट हुन्छ भने लागूऔषध एक अन्तर्राष्ट्रिय अपराध भएकोले हरेक राष्ट्रहरूले यसको निरूपण गर्न आपसी सहकार्यको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
लागू औषध नियन्त्रण ब्युरो नेपाल प्रहरी अन्तर्गतको महत्त्वपूर्ण ब्युरो हो, जसले लागू औषधको अवैध उत्पादन, ओसार पसार, बिक्री वितरण तथा दुरुपयोग नियन्त्रण गर्न अनुसन्धान, निगरानी र विशेष अभियान सञ्चालन गर्दछ। ब्युरोले देशभरिका प्रहरी इकाइहरूसँग समन्वय गरी लागू औषध अपराधमा संलग्न व्यक्ति तथा सञ्जालको पहिचान, पक्राउ र कानुनी कारवाही गर्ने कार्य गर्दै आएको छ। साथै जनचेतना अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय निकायहरूसँग सूचना आदानप्रदान तथा यस सम्बन्धी आवश्यक रणनीति कार्यान्वयनमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। हाल सातवटै प्रदेशहरूमा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालयहरूको स्थापना भई लागू औषध मुक्त समाज निर्माणमा समर्पित रही सेवा प्रवाह गर्दै आइरहेको छ।
लागू औषध नियन्त्रण ब्युरोले केन्द्रीय भूमिका निर्वाह गर्दै लागू औषध सम्बन्धी कानुन कार्यान्वयन, अनुसन्धान, सूचना व्यवस्थापन, अन्तर्राष्ट्रिय समन्वय गर्नुको साथै लागू औषधको माग घटाउन विभिन्न जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। देशको सीमा नाका क्षेत्र लगायतमा यस ब्युरोको 15वटा शाखा कार्यालयहरू मार्फत लागू औषधको क्षेत्रमा निगरानी, नियन्त्रण तथा कारवाही गर्दै देशभरिका प्रहरी कार्यालयहरूलाई समेत लागू औषध नियन्त्रणमा सघाउँदै आएको छ। लागू औषध सम्बन्धी कुनै पनि सूचना भएमा जतिसक्दो छिटो नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा यस ब्युरोको ल्यान्डलाइन नम्बरहरू 01 46 11 048, 46 11 978 वा मोबाइल नम्बर 9851285480 मा जानकारी गराई सुरक्षित समाज निर्माणमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लागू औषधको नियन्त्रणको पहिलो आधार परिवार र विद्यालय नै हुन् भन्ने कुरालाई हामी सबैले आत्मसात गरौँ।
नेपाल सरकार गृह मन्त्रालयले लागूऔषध नियन्त्रण तथा रोकथामका लागि नीतिगत व्यवस्था, कानुन कार्यान्वयन तथा सम्बन्धित निकायबीच समन्वय गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, जिल्ला प्रशासन कार्यालय तथा अन्य सरोकारवाला निकायहरूसँग सहकार्य गरी लागूऔषध विरुद्धका विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। साथै लागूऔषध नियन्त्रण सम्बन्धी ऐन तथा नियमहरूको प्रभावकारी कार्यान्वयन गरी अपराधमा संलग्न व्यक्तिहरूमाथि कानुनी कारवाही गर्ने कार्यलाई पनि प्राथमिकता दिएको छ।
लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार आज विश्व समुदायको लागि पनि एक गम्भीर चुनौती बनिरहेको छ। यसको असर व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रसम्म नै पुग्ने भएकाले नेपाल सरकारले यसको रोकथाम र उपचारात्मक क्रियाकलापहरूलाई प्राथमिकता दिँदै नियन्त्रणको कार्यलाई समेत उच्च प्राथमिकता दिएको छ। गृह मन्त्रालयले लागु औषध नियन्त्रण सम्बन्धी नीतिगत कानुनी व्यवस्था मिलाउनुको साथै अन्तर्तह समन्वय गरी यसको कार्यान्वयन गर्दै पनि आएको छ। लागु औषध मुक्त समाज निर्माणका लागि सरकारको एक्लो प्रयास मात्रै होइन, व्यक्ति, परिवार र समुदायको समेत सकारात्मक सहयोग आवश्यक हुन्छ।
नेपाल प्रहरीले सरकारी तथा गैर सरकारी संस्थासँग सहकार्य र समन्वय गरी पुनर्स्थापना, परामर्श र उपचार सेवामा सहयोग गर्दै आइरहेको छ। त्यसका साथै लागु औषध दुर्व्यसनीहरूको उपचार, परामर्श तथा पुनर्स्थापनाका लागि नेपाल प्रहरीले विक्रम सम्वत 2054 सालमा आश्रा सुधार केन्द्र रानीबारीको स्थापना गरी लागु औषध प्रयोगकर्ताहरूलाई पुनर्स्थापना गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। हाल यसको सेवा क्षेत्रलाई विस्तार गरी आश्रा सुधार केन्द्र पानबारी धरान र आश्रा सुधार केन्द्र फुलबारी धनगढी समेत सञ्चालनमा ल्याई लागु औषध दुर्व्यसनीहरूको उपचार गराउँदै आइरहेको छ। नेपाल प्रहरी श्रीमती सङ्घको सुपर्यवेक्षणमा सञ्चालित यी केन्द्रहरूले हालसम्म 8849 जनालाई उपचार प्रदान गरिसकेको छ।
केन्द्रले उपचारात्मक भन्दा पनि रोकथामपूर्ण सूचना प्रवाह गर्ने उद्देश्यका साथ उपत्यका लगायत सातै प्रदेशका विभिन्न जिल्लाहरूमा गई नेपाल प्रहरी स्थानीय निकाय एवं स्थानीय जनसमुदायसँग आवश्यक समन्वय गरी लागू औषध विरुद्धका जानकारीमूलक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ। आश्रा सुधार केन्द्रमा हामीले धेरै युवाहरूलाई निराशको अन्धकारबाट आशाको उज्यालोतर्फ फर्किएको देखेका छौँ। आज उनीहरू अध्ययनमा, रोजगारी, व्यवसाय र पारिवारिक जीवनमा पुनः स्थापित भई सम्मानित जीवन बिताइरहेका छन्। त्यसैले लागु औषधको समस्यासँग गुज्रिरहेका व्यक्तिलाई घृणा, तिरस्कार वा बहिष्कार होइन, माया, विश्वास र अवसर दिन आवश्यक छ।
नेपाल प्रहरीले लागु औषध नियन्त्रणका लागि बहुआयामिक रणनीति अपनाएको छ। यसको न्यूनीकरण तथा नियन्त्रणको लागि लागु औषध विरुद्धको महाअभियान कार्यक्रम काठमाडौँ उपत्यका लगायत देशभर सञ्चालन गरिरहेको छ। लागु औषध नियन्त्रण ब्युरोको नेतृत्वमा अनुसन्धान, निगरानी र विशेष अपरेसन सञ्चालन गर्दै आइरहेको छ। सीमा क्षेत्र, राजमार्ग, सहरी क्षेत्र र संवेदनशील स्थानहरूमा नियमित चेकजाँच, अवैध कारोबारमा संलग्न सञ्जाल पत्ता लगाई कानुनी कारबाहीका साथै लागु औषधमा नफसोस् भन्नका लागि विभिन्न सङ्घ संस्था तथा सरोकारवाला निकायहरूको समन्वयमा जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
एक समय यस्तो थियो जब मलाई मेरो जीवन अन्धकारमा हराए जस्तो लाग्थ्यो। लागु औषधको कुलतले मेरो पढाइ, मेरो सपना, मेरो परिवारसँगको सम्बन्ध र मेरो आत्मविश्वास सबै बिस्तारै खोज्दै लगेको थियो। म आफैभित्र हराउँदै गएको थिएँ र भविष्यप्रति पूर्ण रूपमा निराश भइसकेको थिएँ। तर जीवन यही समाप्त हुँदैन भन्ने कुरा मैले पछि महसुस गरेँ। परिवारको माया, समाजको साथ, साथीभाइहरूको सकारात्मक हौसला र यस आश्रा सुधार केन्द्रको परामर्श तथा पुनर्स्थापनाको सहयोगले मैले फेरि आफ्नो जीवनलाई सही दिशातर्फ मोड्ने अवसर पाएँ। त्यसैले म यस आश्रा सुधार केन्द्रलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गलत सङ्गत, साथीभाइको दबाव, जिज्ञासा, पारिवारिक निगरानीको कमी, मानसिक तनाव तथा लागु औषधको सहज उपलब्धताले गर्दा किशोर किशोरीहरू लागु औषधमा फस्ने गरेका छन्। भविष्यको कर्णधारको रूपमा रहेका युवाहरू यस्तो दुर्व्यसनीमा फस्दा यसले कुनै पनि व्यक्तिलाई मात्र नभई सिङ्गो राष्ट्रलाई नै क्षति पुर्याउने हुँदा सम्पूर्ण अभिभावकहरूले आफ्नो नानी बाबुले देखाउने बानी व्यवहारको ख्याल गर्नुपर्दछ।
आजको व्यस्त जीवनशैलीमा पनि आफ्नो छोराछोरीका लागि समय निकालौँ, उनीहरूको गतिविधिप्रति चासो राखौँ, सही गलत छुट्याउन सक्ने संस्कार तथा मार्गनिर्देशन दियौँ।
किनकि अभिभावकको माया, साथ र सचेतनाले नै धेरै बालबालिका तथा युवाहरू लागु औषध दुर्व्यसनी र अन्य गलत बाटोमा जानबाट जोगाउन सक्छन्। छोराछोरीलाई सम्पत्ति होइन, समय दिनुहोस्। निगरानी होइन, विश्वास दिनुहोस्। किनकि सही समयमा अभिभावकले दिएको साथले एउटा जीवनलाई सही मार्गदर्शन डोर्याउन सक्दछ।
लागुऔषध नियन्त्रणका लागि सूचना अत्यन्तै महत्त्वपूर्ण साधन हो, जसले सम्भावित ठूला दुर्घटना तथा आपराधिक गतिविधि समयमै रोक्न सहयोग पुर्याउँछ। लागुऔषधको अवैध ओसार पसार, बिक्री वितरण र प्रयोगलाई नियन्त्रण गर्न नेपाल प्रहरीले समुदाय, सरोकारवाला निकाय तथा आम नागरिकसँग निरन्तर सहकार्य गर्दै सूचना आदान प्रदानलाई प्राथमिकतामा राखेको छ। सही समयमा प्राप्त सूचनाले अनुसन्धान र कारबाहीलाई प्रभावकारी बनाउँदै अपराधको सञ्जाललाई तोड्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले लागुऔषध नियन्त्रणलाई सफल बनाउन प्रहरी र नागरिक बीचको विश्वास, सहकार्य र सक्रिय सहभागिता अपरिहार्य छ, जसले अन्ततः सुरक्षित र लागुऔषध मुक्त समाज निर्माण गर्न मद्दत पुर्याउँछ।
लागु औषध आज केवल कानुनी वा सुरक्षा चुनौती मात्र होइन, यो हाम्रो समाज, परिवार र राष्ट्रको भविष्यसँग प्रत्यक्ष जोडिएको गम्भीर सामाजिक समस्या हो। विशेष गरी युवा पुस्तामा यसको बढ्दो प्रभावले हामी सबैलाई थप संवेदनशील र जिम्मेवार बन्न आह्वान गरिरहेको छ। लागु औषध विरुद्धको अभियान कुनै एक निकाय वा नेपाल प्रहरीको मात्र दायित्व होइन। यसको प्रभावकारी नियन्त्रणका लागि अभिभावक, शिक्षक, समुदाय, सञ्चार माध्यम, नागरिक समाज र सम्पूर्ण नागरिकको सक्रिय सहभागिता अपरिहार्य छ। तपाईँको सानो सतर्कता, समयमै प्रदान गरेको सूचना र जिम्मेवार नागरिकको सहयोगले कसैको जीवनलाई कुलतबाट बचाउन सक्छ, एउटा परिवारलाई विखण्डन हुनबाट रोक्न सक्छ र समाजलाई सुरक्षित बनाउन महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। नेपाल प्रहरी लागु औषधको अवैध कारोबार नियन्त्रण, अपराध अनुसन्धान तथा जनचेतना अभिवृद्धिका लागि दृढ प्रतिबद्धताका साथ निरन्तर क्रियाशील छ। अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवस 2083 को अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लागु औषध मुक्त, स्वस्थ, सभ्य र सुरक्षित समाज निर्माणको यस अभियानमा हातेमालो गर्न हार्दिक आह्वान गर्दछु। आउनुस्, लागु औषधलाई अस्वीकार गरौँ, जीवनलाई रोजौँ र समुन्नत नेपालको आधार निर्माण गरौँ। धन्यवाद। जय नेपाल।
सत्य, सेवा, सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
सत्य, सेवा, सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
आफू लडेर पनि अरूलाई उठाएको, आफू जागै बसेर देशलाई बिउझाएको।